दर्शकवृन्द नमस्कार। डाक्टर हाम्रो साथीको आजको विशेष भागमा तपाईहरूलाई स्वागत छ। म दिनेश पाण्डे। यस कार्यक्रमका प्रायोजक Siddha Baba hospital and research centre प्रा.लि, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। आज हामीले ल्याएका छौँ एक यस्तो रोगको कथा जुन न त एक्कासी देखिन्छ न त सजिलै बिर्सिन्छ, तर बिस्तारै हाम्रो हड्डी जोर्नी र जीवनको गति नै थिच्न थाल्छ। बाथरोग, विशेषतः गठिया। हाम्रा हजुरआमा बुवा मात्र होइन, अहिले त युवाहरू माझ पनि घुँडामा दुखाइ, हातखुट्टाको जोर्नी कठोर हुनु, बिहान उठ्दा अँगालो नसुहाउने जस्ता समस्याहरू बढ्दैछन्। के यो उमेरसँगै आउने रोग मात्र हो त? के यसलाई समयमै थाहा पाउन सकिन्छ र के यो रोग सधैँका लागि निको हुन सक्छ? आजको डाक्टर हाम्रो साथीमा हामी यिनै प्रश्नहरूको उत्तर खोज्दैछौँ। स्वास्थ्य विशेषज्ञसँगै डाक्टर हाम्रो साथीमा आज बुटवल हस्पिटल प्रणालीमा कार्यरत विशेषज्ञ डाक्टर सञ्जिव आचार्यसँग गरिएको विशेष अन्तर्वार्ता देखाउने नै छौँ। त्योभन्दा पहिला कार्यक्रमको सुरुवातमा हेर्नुहोस् यो विशेष रिपोर्ट। नेपालको गाउँदेखि सहरसम्म घर घरमा सुनिन्छ, बाथ लाग्यो रे, जोर्नी दुख्छ रे, चिसोले खायो रे। तर वास्तवमै बाथ रोग भनेको के हो? किन यो रोग जसलाई त्यत्तिकै हल्का लिइन्छ जीवनै परिवर्तन गर्ने दुखद यात्रामा परिणत हुन्छ? गर्मी, बर्खा र बाथ रोगको बढ्दो असर। अहिले गर्मीको चरम छ अनि त्यसपछि बर्खाको आगमन। मौसम बदलिँदै गर्दा धेरै मानिसहरूमा अचानक घुँडा, खुट्टा, औँलाका जोर्नी दुख्न थाल्छन्। बाथ रोगका लक्षणहरू अकस्मात चर्किन्छन्। बिहान उठ्दा औँला टुक्रिए जस्तै हुन्छ, खुट्टा नचल्ने पीडा आउँछ र शरीरभरि थकाइ लाग्ने अनुभव पनि हुन्छ। तर यस्तो हुँदा पनि धेरैजसो मानिसहरूले यसलाई चिसो लाग्यो होला, अलिकति बस्यो होला भन्दै व्यवस्था गर्छन्। बाथ रोग भनेको के हो? बाथ भन्नाले हामी सामान्यतया जोर्नी दुखाइ बुझ्छौँ, तर चिकित्सा विज्ञानमा बाथ रोग भन्नाले जोर्नी, स्नायु, मांसपेशी र शरीरको प्रतिरक्षा प्रणालीलाई असर गर्ने रोगहरू जनाइन्छ। सबैभन्दा सामान्य बाथ रोगहरूमा पर्दछन् गठिया, प्रतिरक्षा प्रणालीले आफ्नै जोर्नीलाई आक्रमण गर्दा हुने दीर्घकालीन रोग, गाउट, युरिक एसिड जोर्नीमा जम्मा भएर हुने पीडा, स्पोन्डिलाइटिस, ढाड र थुतुनो जोड्ने हड्डीहरूमा असर, लुपस, सम्पूर्ण शरीरको अङ्ग प्रणालीमा असर गर्ने बाथ रोग। बाथ र युरिक एसिड एउटै हो त? होइन। धेरैजसो नेपाली घरमा युरिक एसिडको मात्रा थोरै वृद्धि देखिएपछि त्यसलाई बाथ लाग्यो भनिन्छ। तर युरिक एसिड बाथ रोगहरूको एउटा प्रकार मात्रै हो। गठिया जस्तो रोगमा युरिक एसिडको कुनै भूमिका हुँदैन। त्यो शरीरको अटोइम्युन सिस्टमले आफै नचिनेर जोर्नीमा आक्रमण गर्दा उत्पन्न हुन्छ। यसकारण सबै जोर्नी दुखाइलाई युरिक एसिडको नाम नसमेटौँ। पहिचान र उपचार फरक हुन जरुरी रहेको छ। कसरी चिन्ने कि तपाईलाई बाथ रोग छ भनेर? बिहान उठ्दा औँला वा घुँडाको जोर्नी कडा हुन्छ, लामो समय बस्दा शरीर सन्चो लाग्दैन, गोडा, हात, औँलामा सुजन आउँछ, थकाइ र कमजोरी निरन्तर महसुस हुन्छ, खुट्टाको औँलाको जोडामा रातो र सुन्निएको पीडा आउँछ, अर्थात् गाउट हुन्छ। उपचारको ढोका समयमै खोल्नुपर्छ। बाथरोगको उपचार ढिलो भयो भने जोर्नी बिग्रन्छ, काम गर्न नसकिने अवस्था आउँछ, चल्दा दुखाइ हुन्छ, अपाङ्गता आउन सक्छ, दैनिक जीवन नराम्रोसँग प्रभावित हुन सक्छ। तर सकारात्मक कुरा के छ भने समयमै परीक्षण, औषधि र जीवनशैली परिवर्तन गरेमा धेरै बाथ रोगहरू नियन्त्रणमा ल्याउन सकिन्छ। खानपान, व्यायाम र औषधि तीनवटा खम्बा रहेका छन्। एक, सन्तुलित खानपान। गाउट भएका बिरामीहरूले रातो मासु, बियर, टमाटर, पालुङ्गो, माछाको टाउको जस्ता युरिक तत्त्वयुक्त खानाहरू कम गर्नुपर्छ। दुई, नियमित व्यायाम। बिहान हल्का स्ट्रेचिङ, जोर्नी चलायमान राख्ने अभ्यास गर्नुपर्छ। तीन, नियमित औषधि सेवन। चिकित्सकले दिएको योजनाबद्ध औषधि पूरा गर्नुपर्ने हुन्छ। नेपाली समाजका भ्रमहरू: चिसो खानाले बाथ हुन्छ, तेल मालिस गरे पुग्छ, यो उमेरसँगै आउने स्वाभाविक रोग हो, एकचोटि लाग्यो भने निको हुँदैन। यी सबै भ्रम हुन्। वास्तवमा बाथ रोग कुनै पनि उमेरमा लाग्न सक्छ। युवा, महिला, मजदुर, घरवाली वा अफिस जाने कर्मचारी जसलाई पनि हुन सक्छ। बाथ रोगसँग बच्ने तरिका। यो रोगसँग डराउन जरुरी छैन, तर व्यवस्था पनि गर्न हुँदैन। समयमै परीक्षण, बुझाइ, चिकित्सकीय परामर्श, आत्मबल, परिवारको साथ र सही जीवनशैलीले बाथ रोगको पीडाबाट मुक्त पाइन्छ। आखिर हामीलाई चाहिएको त हो सकुशल जोर्नी, पीडामुक्त जीवन र सम्मान सहितको सक्रियता। डाक्टर हाम्रो साथीको यही सन्देश, बाथरोगको पीडालाई लुकाउन हुँदैन, बोल्नुहोस्, भ्रममा होइन, विज्ञानमा विश्वास गर्नुहोस्। समयमै उपचार, ध्यान र समझदारीले तपाईँको जीवन फेरिन सक्छ। Siddha Baba hospital and research centre प्रा.लि, बुटवल 8 सुक्खानगर।
आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्ने नसा तथा ट्रमा रोग विशेषज्ञ डाक्टर जयराज शर्मा, हाड जोड्ने तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रजिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आईसीयू, सीसीयू र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपीडी टिकटको व्यवस्था। थप जानकारीका लागि मोबाइल 071 539 201, 071 539 202, 071 539 203 र 071 539 205। मोबाइल 9869672833। सिद्ध बाबा हस्पिटल, तपाईको स्वास्थ्य हाम्रो समर्पण। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक, बुटवल हस्पिटल प्रालीमा कार्यरत विशेषज्ञ डाक्टर सञ्जिव आचार्यसँग गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् उनै विशेषज्ञ डाक्टर सञ्जिव आचार्यको बारेमा। 2050 साल ज्येष्ठ 29 गते पाल्पा जिल्लाको रमणीय गाउँ रम्बा गाउँपालिका अगाहा खोलामा जन्मिएका डाक्टर सञ्जिव आचार्य दुई भाइमध्ये जेठा हुन्। उनी एउटा त्यस्तो परिवारमा हुर्किए जहाँ सेवा, समर्पण र शिक्षा जीवनका मूल आधार थिए। उनका बाबा राजेन्द्र प्रसाद आचार्य नेपाल सरकारको निजामती सेवामा 8औं तहका कर्मचारी हुन्, जो लेखा अधिकृतको रूपमा कार्यरत छन्। हाल उनी बुटवल गोरुसिंगे 4 लेन सडक विस्तार परियोजनामा आबद्ध छन्। आमा सुषमा आचार्य पनि निजामती सेवा क्षेत्रमै सक्रिय छिन्। हाल उनी बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा वडा सचिवको रूपमा कार्यरत छिन्। सजग सामाजिक वातावरणमा हुर्किएका सञ्जीवको प्रेरणाको स्रोत हजुरबुवा छवि रमण आचार्य थिए, जो जीवनभर शिक्षण पेसामा लागिरहे। हजुरआमा शिवकुमारी आचार्य स्वास्थ्य स्वयंसेविकाका रूपमा गाउँमा सक्रिय थिइन्। समाजप्रतिको लगाव, जिम्मेवारी र सेवाको भावना उनी बाल्यकालदेखि नै बोक्दै आएका थिए। डाक्टर सञ्जीवको प्रारम्भिक पढाइ बुटवल स्थित एभरेस्ट बोर्डिङ स्कुलबाट भयो, जहाँ उनले 2065 सालमा एसएलसी उत्तीर्ण गरे। त्यस पछाडि उनी काठमाडौँको क्यारिबियन कलेजबाट विज्ञान संकायमा +2 सके। चिकित्सा क्षेत्रप्रतिको गहिरो रुचि र लक्ष्यका साथ उनले लुम्बिनी मेडिकल कलेज LMC पाल्पाबाट MBBS 2017 मा पूरा गरे। त्यस पछाडि उनले उच्च शिक्षा MS orthopaedic हाड जोड्ने शल्य चिकित्साको लागि धरान स्थित प्रतिष्ठित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रोजे। उनले सन् 2021 मा अर्थोपेडिक्समा स्नातकोत्तर डिग्री पूरा गरे। सरकारले प्रदान गर्ने छात्रवृत्तिको करार अनुसार उनले 2 वर्ष लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा सेवामा रहे। 2022 पछाडि उनी लुम्बिनी नर्सिङ होम लगायत बुटवलका विभिन्न स्वास्थ्य संस्थाहरूमा कार्यरत भए। हाल उनी बुटवल अस्पताल प्रणालीमा हाड जोड्ने विशेषज्ञ अर्थोपेडिक सर्जनको रूपमा कार्यरत छन्। पेसागत जिम्मेवारीसँगै डाक्टर सञ्जीवले सामाजिक उत्तरदायित्व पनि कहिल्यै बिर्सेनन्। उनले 30 भन्दा धेरै निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छन्, जहाँ दुर्गम क्षेत्रका मानिसहरूले हाड जोड्ने समस्याको निशुल्क जाँच, उपचार तथा सल्लाह पाएका छन्। उनको भावी लक्ष्य हिप र नेल जोर्नी प्रतिस्थापन तथा प्रत्यारोपण सम्बन्धी फेलोसिप अध्ययन गर्नु हो, ताकि नेपालको हाड जोड्ने उपचार प्रणालीलाई अझ सशक्त बनाउन सकियोस्। डाक्टर सञ्जीवका दाजुभाइ दुईजना छन् र उनी जेठा हुन्। पेसागत व्यस्तता बीच पनि उनी खेलकुदमा गहिरो रुचि राख्दछन्। नयाँ स्थानहरू घुम्ने चाहना उनीभित्र सधैँ जागिरहन्छ। जीवनप्रतिको सकारात्मक सोच, समाजप्रतिको निष्ठा र स्वास्थ्यप्रतिको समर्पण नै डाक्टर सञ्जिव आचार्यको पहिचान बनेको छ। बुटवल हस्पिटल प्रणालीमा कार्यरत विशेषज्ञ डाक्टर सञ्जिव आचार्यसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। साहब नमस्ते।
नमस्ते,
डाक्टर हाम्रो साथीमा स्वागत छ हजुरलाई।
धन्यवाद।
हामी दोस्रो पटक पनि कुराकानी गर्दैछौँ। पहिला पनि हाम्रो दर्शकहरूलाई हजुरका अनुभवहरू बाँड्यौँ। आज पनि हामी केही एउटा रोगसम्म मात्र सम्बन्धित हुँदै विशेष गरी त्यही रोगसम्म मात्रै केन्द्रित भएर कुराकानी गर्छौँ। आज चाहिँ मैले हजुरसँग बाथरोगको बारेमा बुझ्न खोजेको छु।
हुन्छ हुन्छ, फेरि पनि हजुरलाई धन्यवाद छ, फेरि पनि मलाई फेरि बोल्न मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
सबैजनाले बाथ भयो दुख्यो भन्ने चाहिँ सुनिरहेका हुन्छ, बाथ भयो बाथ भयो बाथ भयो, तर धेरैजसो रोगको अङ्ग्रेजी नाम जस्तै चिन्ता विकार भन्नेलाई डिप्रेसन भन्ने सबैलाई थाहा छ, चिन्ता विकार थाहा छैन। यो बाथरोगको चाहिँ बाथरोग भन्ने चाहिँ सबैलाई नै थाहा छ, तर इङ्ग्लिस नाम के हो भन्ने पर कन्फ्युज भएर मान्छेहरूले बुझ्ने नाम चाहिँ युरिक एसिड हो, यसको अङ्ग्रेजी नाम भन्ने पनि सुनिन्छ होइन, तर त्यो त होइन, त्यो पक्षमा पछि आउँला। खास बाथरोग भनेको के हो र यसको अङ्ग्रेजी नाम के छ, त्यसबाट सुरु गर्न चाहेँ मैले।
खास बाथरोग भन्नाले चाहिँ हाम्रो जोर्नी सुन्निने दुख्ने, सुन्निने र दुख्ने भनेको चाहिँ बाथरोग हो।
हजुर
बाथ भनेको चाहिँ यसलाई चाहिँ इङ्ग्लिस नेममा आर्थराइटिस भनिन्छ।
हजुर,
आर्थराइटिस भनेको जोइन्टको चाहिँ इन्फ्लामेसन, जोर्नीको चाहिँ इन्फ्लामेसन, इन्फ्लामेसन भनेको जोर्नी चाहिँ सुन्निने अथवा चाहिँ दुख्ने चाहिँ यसलाई चाहिँ बाथरोग भनिन्छ।
आर्थराइटिस। हजुर, अब जस्तो जोर्नी भनेपछि शरीरका अधिकांश जोर्नीहरू भए, साना अथवा ठुला।
हजुर, विभिन्न जोर्नी, अधिकांश जोर्नी, एउटै जोर्नी भन्ने छैन, अब विभिन्न जोर्नी हुन्छ शरीरमा। हजुर,
जोर्नी भनेको त नर्मली यो औँलामा गर्दै गर्दा पनि यो 3-4 ठाउँमा जोर्नी आयो, जोर्नी भयो, यो कुइना जोर्नी भयो।
यो सबै यो जोर्नी भयो, यो जोर्नी भयो, यो जोर्नी जुन चल्छ यिनीहरू सबै जोर्नी नै भइहाले।
हो
अब मेनली अब यसका फेरि विभिन्न प्रकार हुन्छन् बाथकाहरू, अब त्यही अनुसार चाहिँ कुन चाहिँ जोर्नीलाई असर गर्ने भन्ने फेरि छुट्टै नै हुन्छ नि।
हजुर, त्यो जोर्नी दुखाइ हुनेलाई नै सामान्य कुरा, सामान्य तरिकाले बुझ्दै गर्दा चाहिँ जोर्नीमा पेन छ, दुखाइ छ भने चाहिँ यो बाथरोग हो भन्ने हुन सक्यो, अथवा जोर्नी दुखाइका त अन्य अन्य कुराहरू पनि हुन सक्यो। यो बाथरोगका खास लक्षणहरू चाहिँ के के हुँदो रहेछन् डाक्टर साहब?
यसरी छ। अब बाथरोग भन्ने अब यो एकदम ब्रोड टपिक हो, एउटै मात्रै रोग होइन यो, होइन।
हजुर
अब हामीले आज चाहिँ बाथ भन्नाले हामीले गठिया बाथ, जुनलाई आम बाथ पनि भनिन्छ अथवा अब गाउँतिर खडजोरो पनि भन्नुहुन्छ, अब त्यसलाई नै हामीले चाहिँ फोकस गरेर यसलाई चाहिँ बाथ भनेर गरौँ, होइन।
हजुर, गठिया बात।
किनभने अब जस्तै युरिक एसिडले गर्दाखेरि पनि तपाईँको जोर्नी दुख्छ, त्यसलाई हामीले फेरि गाउटी आर्थराइटिस भन्छौँ, त्यो पनि एक प्रकारको बाथ नै हो।
हजुर हजुर,
अर्को भनेको अब सामान्य ढाड दुखाइ हुन्छ, होइन, ढाडको जोर्नीहरूलाई पनि कहिलेकाहीँ चाहिँ बाथ लाग्ने हुन्छ, त्यसलाई एङ्कोलाइजिङ स्पोन्डाइलाइटिस भनिन्छ, होइन।
जस बाथका पनि धेरै प्रकारहरू छन् भन्ने बुझ्न पर्यो।
धेरै, हजुर हजुर, धेरै प्रकार। जस्तै कसै कसैको त आन्द्रामा पनि तपाईँको चाहिँ रोग लागेर एउटा इन्फ्लामेटरी बाउल डिजिज भन्ने हुन्छ, त्यसले गर्दाखेरि पनि जोर्नीहरू सुन्निँदै गयो भने inflammatory bowel disease associated arthritis पनि भन्छ कि। भन्ने मतलब बाथको धेरै नै प्रकार छ, तर आज कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ गठिया बाथ अथवा आम बाथ अथवा चाहिँ हजुर हजुर
गठिया, ठ्याक्कै अब गठियाको बातकै बारेमा कुरा गर्ने भएपछि खास गठिया बात भनेको चाहिँ के रहेछ डाक्टर साहब, त्यसलाई बुझाउनु पहिला।
हो, यो गठिया बाथलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ मान्छेहरूले रुमेटोइड आर्थराइटिस भन्छ, होइन।
हजुर
यो भनेको पनि जोर्नीलाई नै असर गर्ने हो। यो चाहिँ दीर्घकालीन रोग हो, यो भनेको लामो समयसम्म हुने दीर्घकालीन रोग हो।
हजुर,
यो निको चाहिँ हुँदैन, यसलाई चाहिँ हामीले रोकथाम मात्रै गर्ने हो। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरसँग त रोगसँग लड्ने क्षमता हुन्छ, तर के हुन्छ भन्दा हाम्रो जोर्नी, जुन भाग जोर्नी छ अथवा चाहिँ हाम्रो नसा हुन्छ अथवा चाहिँ मुटुका धमनीहरू हुन्छ, यिनीहरूलाई चाहिँ हाम्रो जुन रोगसँग लड्ने क्षमता हुन्छ शरीरमा, त्यो चाहिँ मेरो शरीरको चिज होइन, यो बाहिरी चिज हो भन्ने चाहिँ हाम्रो रगतलाई त्यस्तो फिल हुन्छ, जसको कारणले गर्दाखेरि त्यसलाई गएर चाहिँ एट्याक गर्न जान्छ।
ए हजुर हजुर,
अब त्यो जोर्नीलाई गएर एट्याक गऱ्यो भने जोर्नीहरू खिने, सुन्निने, रातो हुने, तातो हुने, अलट्ठ पार्ने हुन्छ, यो अन्य अन्य समस्या नि हुन्छ।
अन्य अन्य समस्याहरू पनि।
प्लस यो रुमेटोइड आर्थराइटिसले जोर्नीलाई मात्रै असर नगरेर जोर्नीभन्दा बाहिरी चिजलाई पनि असर गर्छ। त्यही भएर मान्छेलाई कहिलेकाहीँ चाहिँ ज्यानहरू दुख्ने, एकदम आलस्यपन गराउने, डिप्रेसनकै लक्षणहरू ल्याइदिने, मुटुमा समस्या हुने, फोक्सोमा दमहरू हुने, आँखा पनि रातो हुने, अनि सबै समस्याहरू चाहिँ अरू पनि समस्या चाहिँ ल्याउन सक्छ।
हजुर, यो गठिया बात भनेको त्यो त बुझ्यौँ, यो हुने मुख्य कारणहरू चाहिँ कुन कुन कारणहरूले गर्दा यो गठिया बात हुन्छ?
हजुर हजुर। अब यो मुख्य यही नै कारण भनेर त अहिलेसम्म यकिन भएको छैन।
ए हजुर,
सबभन्दा अब कारणै अनक्लियर नै भन्छ, होइन। यसको इटियोलोजी चाहिँ अब लगभग इडियोप्याथिक भन्छ।
त दुई चारवटा यस्तो यस्तो दैनिकी
तर यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा भनेको अटोइम्युन, जुन मैले अघि भनिसकेँ, अटोइम्युन भनेको रोगसँग लड्ने क्षमताले चाहिँ नचिनेर, जोर्नीहरूलाई नचिनेर एउटा त्यो कारण भयो।
नचिनेर।
अर्को भनेको जस्तै कुनै ब्याक्टेरिया भाइरसहरू हुन्छ नि, अब इन्भाइरोमेन्टली मौसमहरू अनुसार ब्याक्टेरिया भाइरसले गर्दाखेरि पनि हुनसक्छ। अर्को भनेको चाहिँ अब कामको आधारमा जस्तै कोही मान्छेले अब फ्याक्ट्रीहरूमा काम गर्नुहुन्छ, धुलो धुवामा धेरै बस्नुहुन्छ भने पनि उहाँलाई चाहिँ हामीलाई भन्दा चाहिँ बाथ हुने सम्भावना बढी हुन्छ कि उहाँलाई चाहिँ। अर्को भनेको चाहिँ जो मान्छेले चुरोट खानुहुन्छ उहाँलाई पनि एउटा चाहिँ बाथ चाहिँ यो के अरे ट्रिगरिङ फ्याक्टर, बाथको चाहिँ ट्रिगरिङ फ्याक्टर हो। अर्को अलिक मोटो मान्छेलाई, होइन, जो मान्छेले अलिक धेरै स्ट्रेस लिनुहुन्छ, जो मान्छेमा हर्मोनल इम्ब्यालेन्सहरू छ, जसले एकदम हेभी लोडहरू हुन्छ नि, सामानहरू धेरै बोक्ने मान्छे हुन्छ, उहाँहरूलाई पनि चाहिँ नर्मल मान्छेलाई भन्दा बाथ चाहिँ अलिकति बढी चाहिँ देखिएको हो। तर भन्नुपर्दाखेरि यसको खासै कुनै कारण चाहिँ छैन।
धेरै धेरै कारणहरूले देखिने भयो।
हजुर
धुम्रपान मद्यपान पनि प्रमुख कारण हुने भयो, एक्सर्साइज नगर्ने कारणहरू होलान् अथवा धेरै कारणहरूले देखिने भयो।
मुख्य त्यो हजुर हजुर
र यो सँगसँगै मैले युरिक एसिडको बारेमा पनि थोरै जोड्न चाहेँ हजुरसँग, किनभने आम समाजमा चाहिँ
जस्तो बाथरोग र युरिक एसिड एउटै एउटै हो भन्ने जस्तो पनि सुनिरहेका हुन्छौँ। खास युरिक एसिड चाहिँ कस्तो रोग हो फेरि?
यस्तो हो, युरिक एसिड भनेको चाहिँ हाम्रो शरीरमा प्रोटिनले बन्ने चिज हो। यो युजली नर्मल्ली हाम्रो शरीरमा सबैको शरीरमा चाहिँ सर्टेन मात्रामा युरिक एसिड हुन्छ नि, लगभग फिमेलमा चाहिँ अब 6 भन्दा कम भन्छ, मेलमा चाहिँ 7 भन्दा कम भन्छ, यति चाहिँ हाम्रो शरीरमा हुन्छ नै हो।
हजुर।
अब यो चाहिँ हाम्रो शरीरमा प्रोटिन खाइन्छ, प्रोटिन ब्रेकडाउन भएर हुने हो। तर अब यो जस्तै महिलामा 6 भन्दा बढी भयो, पुरुषमा 7 भन्दा बढी भयो भने चाहिँ के हुँदै जान्छ भन्दाखेरि यो चाहिँ हाम्रो जोर्नीमा गएर डिपोजिट हुन्छ। यो चाहिँ कस्तो हुन्छ, क्रिस्टल जस्तो हुन्छ, हाम्रो सिसा जस्तो हुन्छ। यो चाहिँ गएर जोर्नीमा हामीले आँखाले त देखिँदैन, तर जोर्नीमा गएर बिस्तारै बिस्तारै डिपोजिट हुँदै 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 जान्छ।
हजुर,
अब यो क्रिस्टललाई चाहिँ शरीरले के सोच्छ भन्दा यो त मेरो शरीरको चिज होइन, यो त जोर्नीको चिज होइन, बाहिरी चिज हो भनेर त्यसलाई चाहिँ शरीरले चाहिँ त्यसलाई हटाउनलाई चाहिँ त्यहाँ गएर हाम्रो प्रतिरोधात्मक शक्ति चाहिँ गएर त्यहाँ चाहिँ लड्न जाँदाखेरि चाहिँ जोर्नीहरू सुन्निने, तातो हुने हुन्छ है।
भूमिका खेल्छ।
त्यस्तो भयो भने चाहिँ यसलाई चाहिँ गाउटी आर्थराइटिस भनिन्छ।
हजुर,
यो चाहिँ एक प्रकारको बाथ चाहिँ हो, तर रिमेटोइड आर्थराइटिस र यो चाहिँ फरक चिज नै हो।
जस्तो सुरुमा ठ्याक्कै तपाईँले जोड्नु पनि भएको थियो, यो ठिक हुँदैन यो रोग सङ्क्रमण भएपछि।
जस्तै मैले भने कारण जस्तै युरिक एसिडले गर्दा बाथ भयो भने यो चाहिँ ठिक हुन्छ, दबाई खाइसकेपछि ठिक हुन्छ।
हजुर,
तर यो रिमेटोइड आर्थराइटिस नै भयो, गठिया बाथ नै भयो भने यो चाहिँ ठिक हुँदैन, यो चाहिँ दीर्घकालीन रोग नै।
युरिक एसिडको कारणले भएको बात चाहिँ ठिक हुन्छ,
हजुर होइन, जोर्नी नै अब ड्यामेज भइसक्यो भने त त्यो ठिक हुने कुरो भएन, तर दुखाइ मात्रै छ उहाँको चाहिँ हजुर त्यो चाहिँ फिर्ता हुने सम्भावना चाहिँ छ।
भएन, सम्भावना हुन्छ ठिक हुने, तर गठिया बात
गठिया बाथ एकचोटि देखिसकेपछि अब सधैँभरिलाई औषधि खानै पर्ने हुन्छ। तर अब सधैँभरि औषधि खानुपर्छ, मलाई ठिक हुँदैन भनेर औषधि खानु भएन भने फेरि त्यसले चाहिँ अझै विकराल रूप लिन्छ। त्यही भएर यसलाई चाहिँ कन्ट्रोलमा चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ।
कन्ट्रोलमा चाहिँ लिनुपर्ने चाहिँ हुन्छ।
हजुर।
यो गठिया बात ठ्याक्कै यो कारणले हुन्छ भन्ने थाहा पनि भएन, नत्र त्यो कुरामा अलिकति सजग बन्ने पनि हुन्थ्यो। यो गठिया बातको अन्य औषधि खाने बाहेक अन्य उपचारका केही प्रक्रियाहरू छन् कि छैनन् यसका?
अब यस्तो मेन भनेको गठिया बाथको कारणै पत्ता धेरैलाई लागेको छैन, के कारणले गर्दाखेरि हुन्छ भन्ने छैन।
लागेकै छैन अहिलेसम्म।
जस्ट यसले गर्दाखेरि चाहिँ अलिकति रिस्क फ्याक्टर बढी हो कि भन्ने मात्रै कुरा छ होइन।
ए हजुर,
त्यही कारणले गर्दाखेरि यसको उपचार भनेको पहिला सबभन्दा सुरुमा चाहिँ बाथ चाहिँ पत्ता लगाउनुपर्छ। जस्तै गठिया बाथ भयो, मान्छेले पत्ता लगाउँदैनन् अनि गाउँतिर जान्छन्, नदुख्ने दबाई खानुहुन्छ, नदुख्ने दबाई खाँदै गइसकेपछि जोर्नीहरू बिस्तारै बाथले खाँदै जान्छ, ड्यामेज हुँदै जान्छ।
झन् ड्यामेज हुँदै जान्छ।
ड्यामेज हुँदै गएपछि देख्नुभयो होला नि, हातहरू बाङ्गे हुँदै आएका, खुट्टाका औँलाहरू बाङ्गे हुँदै गएका, पछि पछि त कुममा असर गरेर कुम पनि नचल्ने हुन्छ। मसँग एउटा इन्सिडेन्टै छ कि अब गुल्मीमा एकजना बिरामी लगभग 1 वर्षदेखि जचाउनु भएको रहेछ है, मैले यहाँ कहाँ भन्दिनँ, तर उहाँले जचाउनु भएको रहेछ।
हजुर,
उहाँ जचाइसकेपछि लगभग 1-1.5 लाख खर्च भयो भन्नुभयो उहाँले। त्यहाँ हेर्नु भएको छ, बाथको जाँच हेर्नु भएको छ होइन, तर बाथको पनि विभिन्न किसिमका जाँचहरू हुन्छ। त्यहाँ चाहिँ रिमेटोइड फ्याक्टर चाहिँ हेर्नु भएको थियो, अनि ESR CRP हेर्नुभएको थियो। उहाँको ESR CRP high थियो, तर रिमेटोइड फ्याक्टर नेगेटिभको कारणले गर्दाखेरि तपाईँको बाथ होइन भन्दै नदुख्ने दबाई चाहिँ उहाँले 1-1.5 वर्षदेखि खाइरहनु भएको रहेछ। त्यो पछि उहाँ बुटोल आउनुभएको पनि फेरि देखाउन होइन, MRI गर्नुपर्छ भनेर त्यहाँ गाउँमा दुइटै कुम नचलेको MRI गर्नुपर्छ भनेर आउनुभएको थियो उहाँ।
एमआरआईको गर्ने कारणले गुल्मीमा नभएको भएर बुटोलसम्म आउनुभयो।
हजुर, एमआरआई अनि मसँग बुटोलसम्म आउनुभयो। बुटोलसम्म आइसकेपछि अनि मैले उहाँलाई चाहिँ हेर्दाखेरि त अब MRI गर्ने त कारणै देखिनँ मैले। अब MRI त नसा ससा जाम भएको अथवा केही नसा च्यापिएकोलाई गर्ने हो। त्यसपछि मैले उहाँलाई हेरेको रिपोर्टहरू हेर्छु, रिमेटोइड फ्याक्टरहरू नेगेटिभ थियो। त्यसपछि मैले भने अब दुइटा MRI सोल्डरको MRI गर्नु त 25,000 रुपियाँ लाग्छ, एउटाको दुइटाको गर्दा 25,000 लाग्ने भयो।
लाग्छ।
त्योभन्दा बरु एउटा टेस्ट छ, बाथको एउटा स्पेसिफिक टेस्ट छ कि एन्टिसिसी भन्ने टेस्ट छ आमा, यो गरौँ, यो 2500मा हुन्छ, किन 25,000 खर्च गर्नु त?
तपाईँले शङ्का गरिसक्नुभयो यो गठिया बात हो भनेर।
मैले शङ्का होइन, आमाको चाहिँ लक्षण हेर्ने बित्तिकै मैले गठिया बाथ चाहिँ शङ्का गरेको थिएँ। त्यो पछि चाहिँ उहाँको चाहिँ पछि एन्टिसिसी 500भन्दा बढी नै आयो। त्यो पछि उहाँहरूलाई मैले कन्भिन्स गरेँ, कन्भिन्स गरेर अनि मैले दबाईहरू राखिदिएँ। मैले उहाँलाई के काउन्सिलिङ गरेँ भन्दा दबाईले काम गर्नु 1-1.5 महिना चाहिँ लाग्छ, सुरुमा चाहिँ दुख्छ नै, उहाँहरूले किन औषधि खाएछु भन्ने चाहिँ हुन्छ, 1-1.5 महिनासम्म चाहिँ तपाईँहरू कुर्नुपर्छ है भनेर मैले भनेँ। उहाँ बिचमा एकछिन आत्तिनु भयो, केही सन्चो भएन, जस्ता त्यस्तै भयो, MRI नै गर्नुपर्ने रहेछ भन्नुभयो। तर पछि 1.5 महिनापछि चाहिँ मलाई अलिकति सुधार हुँदै गयो। उहाँ यस्तै आउनुभयो, दुइटै हातै नचल्ने भएर आउनुभएको थियो। पछि मैले चाहिँ कुममा चाहिँ सुई लगाइदिएँ, सुई लगाइदिइसकेपछि अहिले मजाले आमाले दबाई पनि खानुभएको छ, दबाईको डोजहरू पनि मैले घटाइदिएर अहिले एकदम राम्रो भयो। उहाँले मलाई 3-4जना त्यस्तै बिरामीहरू पनि पठाइसक्नु भएको छ।
काम गर्यो भन्नु पऱ्यो तपाईँको त।
हजुर, अनि मजाले रुखसुख काट्ने, घाँस सास काट्ने।
कुन कति उमेर समूहको हुनुहुन्छ उहाँ आमा?
आमा लगभग 50-55को हुनुहुन्छ होला, त्यही 50-55।
50-55को। अहिले त्यस्तो एक वर्षसम्म अन्य औषधि खानुभयो, नदुखाउने औषधि खानुभयो, तर तपाईँसँग खुला परेपछि ठिक चाहिँ हुनु पऱ्यो।
मेन भने रोग पहिचान चाहिँ मेन भनेको गठिया बाथ भन्ने रोग चाँडै पहिचान गऱ्यो भने ठिक हुन्छ भन्ने एउटा उदाहरण मात्रै हो कि। अब जस्तै उहाँको हातखुट्टा बाङ्गिसक्यो भए त्यसलाई चाहिँ औषधि खाएर ठिक हुन्न, त्यसलाई अपरेसन नै गर्नुपर्ने हुन्छ। त्यही भएर अब कुनै टेस्ट पनि अब त्यति महँगो होइन। जस्तै अब एमआरआई गर्नु 25,000 लाग्ने ठाउँमा क्लिनिकल्ली जजमेन्ट गरेर 2500ले उहाँको रोग चाहिँ पत्ता लाग्यो। त्यही भएर रोग चाहिँ पत्ता लगाउनुपर्छ गठिया बाथको चाहिँ।
जस्तो अब उहाँ हात नचल्ने हुनुहुन्थ्यो आमा, हात चल्ने हुनुभयो भनेको यो रोगको समस्या भयो पहिचान भइसकेपछि
हजुर, उपचारपछि चाहिँ उहाँले चाहिँ जस अब उहाँले नियमित दबाई चाहिँ खानैपर्छ, शरीरको लागि खान नै पर्छ होइन, नियमित खानैपर्छ, नत्र भने फेरि पनि यही समस्या आउन सक्छ।
नियमित दबाई चाहिँ खानु पर्यो।
तर उहाँले अब सबै आफ्नो लाइफ हुन्छ नि एकदम दुःख पाएर आउनुभएको आमा आफ्नो रेगुलर जीवनमा चाहिँ उहाँ चाहिँ जान सक्नुभयो।
जस्तो डाक्टर अब गठिया रोगको बारेमा पहिचान भयो, थाहा भयो, त्यस पछाडि गर्ने भनेको चाहिँ एउटा उपचार भनेको औषधि नै खाने हो। अब त्यसको डोज कम हुँदै हुँदै जान्छ होला पक्कै पनि।
हजुर हजुर, डोज चाहिँ हामी सुरुमा चाहिँ अलि हायर डोजबाटै सुरु गर्छौँ, किनभने त्यो गढिसकेको हुन्छ होइन। पत्ता लगाउँदाखेरि जस्तै नेपालमा अब सायद बाथ भएको 5-10 वर्षपछि बल्ल पत्ता लाग्ने हुन्छ सबै कुराहरू होइन।
हजुर।
त्यही कारणले गर्दा सुरुमा अलि हाई डोजबाट राख्छौँ, अनि त्यसलाई चाहिँ बिस्तारै औषधि चाहिँ मिलाउँदै जानुपर्छ। 5-6 महिना लाग्छ एउटा बिरामीलाई रेगुलर फलोअपमा ल्याएर उहाँलाई सुइटेबल भन्ने औषधि दिनलाई लगभग 4-5 महिना चाहिँ लाग्छ। त्यतिसम्म चाहिँ धैर्य चाहिँ गर्न सक्नुपर्छ।
यो रोग सङ्क्रमण भएका व्यक्तिहरूले थाहा पाइसकेपछि कस्ता कस्ता कुराहरू अथवा शङ्का छ, मलाई यो भएको हुनसक्छ भन्ने शङ्का छ भने चाहिँ खानपानमा कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ?
यस्तो हुन्छ, अब यो गठिया बाथको लागि चाहिँ खानेकुरासँग केही पनि त्यस्तो रिलेटेड छैन।
जस्तो गाउँमा चाहिँ पहिला भन्दा गोलभेडा खानुहुन्न, टमाटर खानुहुन्न, अमिलो खानुहुन्न, मही खानुहुन्न भन्ने जस्तो पनि सुनिन्छ नि त, त्यो भएर।
हजुर, जस्तै मैले भने गठिया बाथको लागि चाहिँ त्यस्तो खासै केही पनि रोकटोक छैन। मेन भनेको चिसोले चाहिँ एउटा ट्रिगरिङ पोइन्ट हो।
हजुर।
जति चिसो ठाउँमा हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति दुखाइ चाहिँ बढी हुन्छ। त्यही भएर मैले चाहिँ के गर्छु भन्दा गर्मी महिनामा डोज घटाइदिन्छु, जाडो महिना आउनु थाल्छ अलिकति डोज चाहिँ बढाइदिन्छु औषधिको होइन। अर्को जस्तै मैले अहिले भने पेटको कारणले गर्दाखेरि कहिलेकाहीँ बाथ हुन्छ, त्यस्तोमा चाहिँ अलिकति चिल्लो पिरो चाहिँ अलिकति कम खाइदियो भने त्यसलाई पनि अलिकति सजग हुन्छ। अस्ति युरिक एसिडको बाथ भनेकोमा चाहिँ उहाँहरूले भने जस्तै गोलभेडा नखाने होइन, अथवा चाहिँ दही नखाने, अनि अर्को भनेको चाहिँ अब गेडागुडीहरू नखाने, रातो मासुहरू नखाने चाहिँ युरिक एसिड भएको खण्डमा चाहिँ त्यो बार्ने हो। अब मान्छेलाई कस्तो कन्सेप्ट भइसक्यो कि अब गठिया बाथ छ अनि गाउँतिर चाहिँ ए टमाटर खायो भने त दुख्छ भन्छ, अनि मान्छेले चाहिँ यत्तिकै पनि मैले टमाटर खाएको हिजो मलाई त दुख्यो भन्दै आउनुहुन्छ। अब त्यस्तो चाहिँ किताबमा कतै पनि छैन। टमाटर चाहिँ कहिले के यो पनि टमाटर पनि डिबेट छ क्या, मेन समस्या चाहिँ के हो।
पहिलो कुरा चाहिँ समस्या के हो भनेर छुट्याउनु पर्यो, समस्या अनुसार मुखबाराई गर्नु पर्यो।
हजुर, अनि अर्को कुरा भनेको चाहिँ युरिक एसिडको लेभल जस्तै रगतमा महिलाको 6 भन्दा माथि हुँदैमा औषधि खानै पर्छ भन्ने छैन कि, त्यसले गर्दाखेरि जोर्नी दुखेको छैन होइन। जोर्नी पनि जस्तै युरिक एसिडले असर गर्ने जोर्नी र बाथले गठिया बाथले गर्ने चाहिँ फरक छ कि। जस्तै गठिया बाथले प्रायः दुइटै हातलाई असर गर्छ, यसले हातको सानो हड्डीहरू जस्तै यो जोर्नीलाई हुन्छ नि, यो जोर्नीलाई असर गर्ने, नाडीलाई असर गर्ने, गर्न सबैलाई गर्छ, तर मुख्यतः चाहिँ यो सानो जोर्नीलाई असर गर्छ।
हजुर।
युरिक एसिडले चाहिँ खुट्टाको बुढी औँला, मुख्य चाहिँ खुट्टाको बुढी औँलालाई अथवा चाहिँ यो हाम्रो गाँठागुठी छ अथवा चाहिँ घुँडालाई चाहिँ असर गर्छ। यो जस्तै यो गठिया बाथले चाहिँ प्रायः दुइटै हातलाई असर गर्छ भने चाहिँ युरिक एसिडले चाहिँ एउटा खुट्टालाई चाहिँ असर गर्छ। यसरी पनि अनि क्लिनिकली थाहा पाउन सकिन्छ। युरिक एसिडको दुखाइ चाहिँ हिजोसम्म दुखाइ थिएन आज छ भन्ने हुन्छ, तर बाथको दुखाइ भनेको तपाईँको बिस्तारै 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 भन्यो नि यो दीर्घकालीन रोग हो भनेर, यो चाहिँ बिस्तारै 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 भन्ने चाहिँ हुन्छ। यसरी पनि युरिक एसिड र यो गठिया बाथ चाहिँ छुट्याउन चाहिँ सकिन्छ।
हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
ठ्याक्कै यो बातका धेरै हुँदो रहेछन्, अझै अन्य टपिकहरूमा फेरि फेरि कुराकानी गर्दै गर्छौँ हजुरसँग।
हजुर
आज चाहिँ यो गठिया र युरिक एसिड भयो, खास यसको समस्या भएको बिरामीहरूलाई चाहिँ जस्तो जसको हातखुट्टाहरू बढी दुखिरहन्छ, जोर्नी दुखिरहेको छ, सुनिन्छ भने उहाँहरू त्यस्तो खालको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दा गठिया बाथ भनेको अटोइम्युन डिजिज हो। अटोइम्युन डिजिज भनेको मतलब आफ्नै शरीरले रोगसँग लड्ने क्षमताले नै आफ्नो शरीरलाई नै असर गरेको हुन्छ,
प्रतिरोधात्मक शक्तिले आफैलाई नै असर गर्ने।
आफूलाई असर गरेको हुन्छ। यसले जोर्नीलाई मात्रै असर नगरेर यसले चाहिँ तपाईँको दिमागदेखि, मस्तिष्कदेखि, मुटुदेखि, फोक्सोदेखि होइन छालासम्म नै असर गर्न सक्छ। यो चाहिँ ज्यान नै लिन सक्ने खालको एउटा रोग हो। यसलाई समय पहिचान भएन भने चाहिँ अब मान्छेको ज्यानै जान सक्ने, प्यारालाइज हुन सक्ने अथवा होइन हृदयघातसम्म हुन सक्ने रोग हो। त्यही भएर आफूलाई जस्तै लामो समयदेखि जोर्नीहरू दुख्ने छ, जोर्नीहरू सुन्निरहेको छ, अब दबाईहरू खाँदा पनि ठिक भएको छैन भने एकचोटि चाहिँ अब यो गठिया बाथ छ कि भनेर चाहिँ नजिकैको होइन अब डक्टरलाई अथवा हेल्थ पोस्टमा गएर जचाएर बाथ रहेछ भने चाहिँ अब बाथ सम्बन्धी डक्टरलाई देखाएर औषधि खान चाहिँ डराउनु भएन।
औषधि खान डराउनु भएन होइन?
हजुर, किनभने सुरुमा हामीले कसैले भात खाने चलन बनाइदियो होइन, अहिले भात भात भनिन्छ, औषधि पनि त्यस्तै हो, चाहिए खाने हो होइन, नखाइयो औषधि खाइएन भने त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यसले चाहिँ झन् जोर्नीलाई खाँदै गएर हातहरू बाङ्गिने झन् समस्या हुन्छ कि।
औषधि खानु पर्यो, चिकित्सकले भनेको मात्रा अनुसार मात्रै खानु पर्यो,
हजुर, मात्रा अनुसारै खानु पऱ्यो अनि चिकित्सकसँग रेगुलर फलोअपमा चाहिँ बस्नुपर्छ बाथको बिरामी चाहिँ।
फलोअपमा चाहिँ हुनु पर्यो।
हजुर हजुर, किनभने यो एक हजुर हजुर
हो, रिपोर्टहरू चेक गर्नको लागि, रिपोर्टहरू निकाल्नको लागि डराउनु पनि खर्च हुन्छ भन्दा भयो, त्यो भए पछाडि हट्नु पनि भएन।
होइन, त्यस्तो अहिले त नेपाल सरकारले बिमा पनि लागू गर्नुभएको छ होइन। अब त्यस्तो मेन भनेको यस्तै दीर्घकालीन बिरामीहरूको लागि नै हो बिमा भनेको। उहाँहरूले किनभने यो औषधिहरू एकदम कडा खालको औषधि हो, हाम्रो रोगसँग लड्ने क्षमतालाई नै हामीले कन्ट्रोल गर्ने औषधि हो नि त। भनेपछि त उहाँहरूलाई रुगाखोकी लाग्न सक्ने अरू समस्या हुने सम्भावना हुन्छ। त्यही प्रत्येक 3-3 महिनामा चाहिँ हामीले ब्लडको जाँचहरू गर्नुपर्छ, किनभने मेथोट्रेक्सेट भन्ने एउटा औषधि छ यसमा दिने, त्यसले चाहिँ हाम्रो रगत खुन चाहिँ घटाउँछ।
अच्छा,
अब अरू औषधिहरूले पनि पिसाबमा इन्फेक्सनदेखि लिएर अरू समस्याहरू गराउँछ। त्यही भएर 3-3 महिनामा रगतको जाँच गर्नुपर्छ, 6-6 महिनामा एक्सरे इसिजी गर्नुपर्छ, प्रत्येक वर्षमा चाहिँ आँखा र मुटुको इको चाहिँ अनिवार्य रूपमा उहाँहरूले गर्नै पर्ने।
त्यसमा चाहिँ बिरामी पनि अलि जिम्मेवार चाहिँ देखिनुपर्ने भयो। जस्तै होइन
उहाँहरूलाई त्यही त, उहाँहरूलाई पैसाकै समस्या छ भने बिमा छ, स्वास्थ्य बिमा छ, बिमाबाट सबै जाँचहरू निःशुल्क नै हुन्छ। बिमा बनाउने अनि औषधिहरू पनि अब सरकारले कतिवटा औषधि दिएछ त्यो औषधिहरू खाने। आफू चाहिँ मसँग रोग छ तर म किन जचाउने हो भनेर आफूलाई चाहिँ नलाग्ने,
भन्ने सुरु गरिसकेपछि 2-3 महिना खाएपछि अब त ठिक भयो भनेर छोडिदिने गर्ने पनि धेरै धेरै चाहिँ के देख्छु भने एक हप्ताको मात्रै औषधिको डोज भयो भने 2-3 दिन खाएपछि त असर हुन्छ र मलाई त ठिक भयो भनेर अरू चाहिँ बाँकी नखाने पनि गरिरहनुहुन्छ।
छोडिदिने। धेरै नै हुनुहुन्छ, धेरै हुनुहुन्छ। हजुर, नखाने अनि फेरि पछि समस्या आएपछि अनि त्यसलाई ठिक पार्नु चाहिँ अलिकति गाह्रो हुन्छ। अझै अर्को त के छ भन्दा बाथ हो भन्दै अब हुन्छ नि, अब आयुर्वेदिकै नै पढ्नु भएको डाक्टर साहबहरूले त राम्रै औषधि दिनुहुन्छ होला होइन, तर अब बाहिर गएर धामी झाँक्रीमा गएर फुकाउने, यो सुनौली बोर्डरमा गएर एउटा सेतो ट्याब्लेट पाइन्छ, त्यो सेतो ट्याब्लेटहरू खाने लिएर कति आउनुहुन्छ तर तिनीहरूले यो खायो भने नाम हुन्न कि बाहिर नामै हुन्न, नाम भए पनि यो औषधि भन्ने हुन्छ नि, जस्ट प्लास्टिक हुन्छ अनि भित्र सेतो ट्याब्लेट हुन्छ अनि त्यो खाइरहेको छु बाथको लागि भन्नुहुन्छ कि मजाले आउनुहुन्छ।
अच्छा, मैले यो खाइरहेको थिएँ भनेर बल्ल पहिला त देखाउनु न हजुरसँग आएपछि नामै आउँछ सुनौलीबाट ल्याउनु भयो। समस्या छ भनौँ यो स्वास्थ्य क्षेत्रमा पनि हाम्रो यो बोर्डरको कारणले गर्दै गर्दा पनि अलि बढी समस्या,
हजुर, समस्या चाहिँ छ। त्यही भएर रोगको पहिचान भयो भने उपचार हुन्छ, नआत्तिनुहोस्, टाइम लाग्छ तर यसलाई चाहिँ हामीले चाहिँ तपाईँलाई जिन्दगीभरलाई चाहिँ आनन्दले तपाईँको एउटा क्वालिटी अफ लाइफ चाहिँ औषधि खाएपछि मेन्टेन हुन्छ, त्यो चाहिँ ढुक्क नै हुन्छ।
त्यो एउटा जोखिमयुक्त रोग चाहिँ हो, तर समयमै उपचार गरियो भने चाहिँ सहज तरिकाले सरल तरिकाले जीवन बिताउन सकिन्छ।
जोखिम हजुर सहज सकिन्छ। अनि अर्को भनेको यो सर्दैन, अरूलाई चाहिँ सर्दैन, मलाई बाथ भयो यसको नजिक पर्न म हुन्न भन्न चाहिँ पर्दैन, किनभने सर्दैन हो, नसर्ने सरुवा पनि होइन।
सरुवा रोग पनि होइन, सरुवा रोग पनि भएन यो। हुन्छ डाक्टर साहब, हामीले आज छोटो गऱ्यौँ, फेरि अर्को बसाइमा बस्ने नै छौँ।
हजुर
समय यस्तै समय उपलब्ध गराइदिनु होला। जानकारी र समयको लागि विशेष विशेष धन्यवाद छ।
हुन्छ, धन्यवाद। मलाई पनि आज फेरि मौका दिनुभयो। मैले अब आफू ठाउँ ठाउँमा जान नपाए पनि यहीँबाट म्यासेज कन्भे गरेर अब अरूलाई होइन इन्फर्मेसन दिन पाएकोमा म एकदमै खुसी छु।
हस्, धन्यवाद छ सर।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, गठिया रोग जसलाई हामी प्राय उमेरको चिन्ह ठान्छौँ, तर वास्तवमा यो हाम्रो शरीरभित्र चलिरहेको एक गहिरो सङ्घर्ष पनि हो। सही समयमा पहिचान, सन्तुलित जीवनशैली र चिकित्सकीय सल्लाहबाट यो रोगलाई नियन्त्रणमा ल्याउन सकिन्छ। डाक्टर हाम्रो साथीको आजको यो श्रृङ्खला तपाईँका लागि उपयोगी, जानकारीमूलक र चेतनामूलक बनेको आशा हामी राख्छौँ। अझै धेरै स्वास्थ्यका विषयहरूमा जान्न, बुझ्न र सुरक्षित रहन हामी तपाईँहरूको साथी भएर आउने नै छौँ, त्यो पनि हरेक हप्ता। अवश्य दर्शकबिन, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तबसम्मका लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।